धुर्मुसे, कहिले खड्काजी, कहिले मुस्कान पासा, कहिले आइते। अरे झुम्री, म त पोखरा आइरहेछु भन्छु म। पोखरामा चाहिँ आज ट्याक्सीले तिमीहरूले बनाएको चलचित्र, त्यो धुर्मुसे र सुन्तलीले बनाएको चलचित्रमा स्टिकर टाँसेर देशव्यापी चाहिँ एउटा सकारात्मक सन्देश दिए भन्छु म। धेरै आ आ गर्दा फेरि लामखुट्टे भित्र छिरेर आन्द्रामा ए ए ए ए होला कि भन्ने डर। हजुर, ए जाडो छ, जाडो छ बिचरा।
म यस्तो खतरा मान्छे झ्याप्पैसँगले म चाहिँ यस्तो अन्तर्राष्ट्रिय लेभलको मान्छे तपाईँहरूलाई थाहा छँदैछ। फेरि मलाई चाहिँ फेरि नेपालमा चाहिँ नारायण गोपाल पछाडिको चाहिँ खतरा गीत गाउने गायकको रूपमा सबैले हेर्छन्। स्वर पनि फेरि त्यस्तो खतरा स्वर हेर्नु, नेपालमा म जतिको स्वर भएको मान्छे चाहिँ आजसम्म जन्मिया पनि छैन, जन्मिनु पनि नपरोस् भन्ने मेरो मूल्य र मान्यता। यस्तो खतरा गीत गाउने गायक तपाईँहरूको ट्याक्सीमा पनि बेला बेलामा मैले गाएको गीत चाहिँ तपाईँहरूले चाहिँ लाएर चाहिँ प्यासेन्जरलाई सुनाउनु हो भने त्यो प्यासेन्जर 2 किलोमिटरभन्दा उता जान्छ जस्तो लाग्दैन, सुन्नै नसकेर ती अरमठेर ढल्छ जस्तो लाग्छ। हुन पनि हो, मेरो फेरि यस्तो खतरा अस्ति गीत गाइरहेको थिएँ बरन्डामा बसेर, अब बेलुका फेरि तुर्पेको तालमा गीत गाउने गायक म, तुर्पे नहानिकन गीत गाउन सकिँदैन। हुन त धेरै साथीहरूलाई बिहान चाहिँ के गर्ने होला, कसो गर्ने होला, ट्याक्सीमा ग्राहक पनि आउँदैनन्, बार्गेनिङ हुन्छ, मिटर संयोजनको कुरा कहिले पुरा पनि हुँदैन, के दसो रहेछ भनेर निराश भएको हुन्छ। बेलुका हल्का तुर्पे लाउने बित्तिकै भोलि मिटर संयोजन भएन भने देखा जाएगा, अर्कै इनर्जी आउँछ। मै संयोजन गरिदिन्छु जस्तो, मै नै लथार पाटो लाउँछु जस्तो। अझ देश बनाउनेहरूलाई त नेपाल त एक महिनामा बनाइन्छ, भोलि छ्याङ्ग भएपछि ओडाको बाटो पिच कसरी गर्ने हो, त्यस्तो स्थिति हुन्छ यो होइन। यो तुर्पे प्रतियोगितामा त भोलि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेर भाग लियो भने नेपालमा यो कोदे जडिया प्रतियोगितामा अरू देशले सक्छ जस्तो लाग्दैन। तुर्पेकै तालमा हो, म पनि तुर्पेकै तालमा गीत गाइरहेको थिएँ सुरिलो स्वरमा, गाई टारिन्छ, गाई टारिन्छ, तरुनी देख्दा होइन सेन्टी भाइरसको स्टिकर टाँस्दा मन बटारिन्छ। टुई टुई, यो टुई टुई चाहिँ फागुन 9 गते शिवरात्रिका दिन गर्ने हो। मजाले गीत गाइरहेको थिएँ, उताबाट पनि छिमेकी निक्ले, उताबाट पनि निक्लिरहेका छन्, कस्तो खतरा गीत गाइएछ गाँठे, सबैले स्याबासी दिन निक्ले घरमा भनेर ढक्क राजेश हमाल स्टाइलमा चाहिँ कौसीबाट यस्तो नि ढक ढक तिनचोटि घुमेर हे भन्ने स्टाइलमा फुट्ट तल आँगनमा आएको हेर्नुहोस्, सबैजना आँगनभरि मान्छे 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 छन्। ल धेरै धेरै धन्यवाद मेरो गीत सुनेर आउनु भएकोमा। गाउन पनि बिछट्टै गायो गाँठे, यति मिहिनेत गरेर गायो, धेरै धन्यवाद है तपाईँलाई भनेको। एकजनाले मुख सम्हालेर बोल्नु खड्काजी, तपाईँको गीत सुनेर आएको होइन, माइनहरू ल्याङ्ग्वेज भन्छ होइन, के पर हो तपाईँ किन ठस्सै रिसाउनु भएको गाँठे भन्छु। माइनहरू ल्याङ्ग्वेज, माइला बाजेको सुँगुरको पैसा तिर्नु त यहाँ भन्छ होइन, के पर हो माइला बाजेका सुँगुरलाई भनेको। तपाईँको गीत सुन्न नसकेर माइला बाजेका 3वटा सुँगुर ठाउँको ठाउँ ठहरे भए पैसा झिक्नुहोस् भन्छ हेर्नु। त्यो दिनबाट चाहिँ अब अहिले त सुँगुर सिद्धियो, पर्सि बाख्रो सिद्धिएला भन्लान्, निको पर्सि अर्को भैँसी सिद्धिएला भन्लान् भनेर मैले गीत गाउनेबाट चाहिँ सन्यास लिएको छु, माफ चाहन्छु। अब उपरान्त म गीत गाउनेवाला छैन। गर्दै जाँदाखेरि कोरोना भाइरसले विश्वभरि आतङ्क मचाइरहेको बेलामा फेरि मेरो स्वरले पनि अर्को आतङ्क मचाउला भनेर चाहिँ यो कोरोना भाइरसलाई तलाउने चाहिँ फेरि सेन्टी भाइरसै हो। फेरि यस्तो छ है, यसले चाहिँ बिगार्दैन, त्यसले चाहिँ बिगार्छ, सेन्टी भाइरसले चाहिँ बिगार्दैन।
कहिले यो खड्काजीको भूमिकालाई माया गरिदिनु भएको थियो, कहिले मुस्कान पासा का म त जतिखेरै हाँसिरहने मान्छे हो है, जतिखेरै हाँसिरहने मान्छे। देशभरि महँगी छ, भ्रष्टाचार छ, पीडै पीडा छ, सबैको पीडा छ, सबै क्षेत्रमा पीडै पीडा छ। यस्तो हुँदा पनि मलाई हाँसै उठेर आउँछ भनेको। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। धेरै हाँस्नलाई त फागुन 9 गते नै भयो। फिल्मले फेरि रङ्गशाला रङ्गशाला मात्रै भन्दैन, हँसाउँछ पनि, मजाले हँसाउँछ है।
त्यो हाम्रो गाउँको धुर्मुसे र सुन्तलीले लफङ्ग लफङ्ग लखमो भन्थे, फाटेको कट्टु लाएर बारीको पाटा पाटा दौडिन्थ्यो, चोर फटा डाका भन्थ्यो, डाका सुटेर वाल्मीकि ऋषि जस्तो भएछ भने। म चाहिँ फेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिरहने मान्छे भएको कारणले आमाको पेटभित्र हुँदाखेरि 5 महिनामा एकचोटि खट्टै हाँस्थेछ। ए नहाँस भन्दो रहेछ आमाले, होइन हाँस्छु भन्ने रहेछ। 7 महिनामा हुँदा त धेरै हाँसिहालेछ। आमालाई भित्रै काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। अरू बच्चा बच्ची चाहिँ गरेर चाहिँ चिच्याउने, म चाहिँ धरतीमा जन्मिने बित्तिकै खुटी आउने म हाँसेर मर्ने भयो भन्ने चाहिँ आमा नै बेहोस भएर 3टा सलाइन पानी चढाउनु पर्यो। त्यस्तो खतरा मान्छे म। धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ अब यो पोखरेली ट्याक्सी सेवा प्रणालीप्रति आभार व्यक्त गर्न चाहन्छु। यो त जगतै हँसाउने काम भयो। कास्की जिल्ला कक्षका लागि यत्रो महत्त्वपूर्ण योगदान दिनुभयो। पृथ्वी राजमार्ग यातायात प्रणाली अध्यक्षज्यू कस्तो मुसु मुसु हाँसिरहनु भएको छ बिचरा, मै जस्तै। हाम्रो चाहिँ यता पोखरा यातायात प्रणालीको अध्यक्षज्यू सम्पूर्ण यहाँ अब हाम्रो चाहिँ नेपाली यातायात व्यवसायी महासङ्घको केन्द्रीय उपाध्यक्षज्यू, उहाँलाई चाहिँ 51,000 ज्यू भन्दा पनि फरक पर्दैन अब, होइन? उहाँले व्यक्तिगत त्यत्रो सहयोग गर्नुभएको छ। सबैलाई सहयोग गरिदिन अपिल गर्न चाहन्छु र व्यक्तिगत कोही इच्छुक हुनुहुन्छ भने पनि अनुरोध गर्न चाहन्छु। अनुहार सबैतिर निहाल्दा हेर्दाखेरि उहाँहरूको मुस्कान देख्दा चाहिँ प्रति व्यक्ति 1 लाख हो कि जस्तो पनि लाग्छ, त्यतिले मानेन कि जस्तो लाग्छ। 2 लाखै भन्नुपर्ने थियो, गल्ती बोलेकामा क्षमा प्रार्थी छु म। र यहाँहरू सबैलाई रङ्गशाला अभियानमा जुटिदिनका लागि चलचित्र सेन्टी भाइरस यहाँहरू लगायत यहाँहरूको परिवार आफन्तजन सबैले फागुन 9 गते हेरिदिनु हुनका लागि र सम्पूर्ण ट्याक्सी चालकज्यूहरू, म पनि अब एउटा भाग चाहिँ विशेष गरी सकिगने टेलिफिल्मसँग हामी सहकार्य गरिरहेछौँ, हाम्रा भाइहरू हुनुहुन्छ, त्यसमा चाहिँ एउटा ट्याक्सीका विभिन्न पीडाहरूलाई समेटेर चाहिँ एउटा भाग बनाउने भन्ने हाम्रो एउटा कुरा पनि चलेको छ। सायद म ट्याक्सी चालकको भूमिकामा पनि यहाँहरू समक्ष देखा पर्छु होला यो चलचित्र सम्पन्न भइसकेपछि। र निरन्तर कलाकारिता मार्फत पनि यस्तै मनोरञ्जन दिने बाचा गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।
अरे वाह, अरे वाह, क्या बात, क्या बात। सलाम सलाम छ, सलाम छ।
धेरै धेरै धन्यवाद धुर्मुस सुन्तली फाउन्डेसनका संस्थापक आदरणीय श्री सीताराम कट्टेल धुर्मुसज्यू। साथीहरू, एकछिन अझै धैर्य धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका सभापति पोखरेली ट्याक्सी सेवाका प्रणालीका अध्यक्ष पनि कमी छैनन्। समग्रमा भन्नुपर्दा सिङ्गो पोखराको सेकेन्ड केपी ओली भन्दा पनि उहाँलाई फरक पर्दैन। उखानै उखान सहितको भाषण उहाँले अवश्य आज गर्नुहुनेछ। समग्रमा सीताराम कट्टेल धुर्मुसजीले हाम्रो नेपाल राम्रो नेपाल, स्वर्गीय नेपाललाई राम्रो बनाउनु हामी सबैको दायित्व हो र यस दायित्वमा हामीलाई उभिन जुन सहकार्य गर्नुभयो, जुन मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै पोखरेली ट्याक्सी सेवा प्रणालीको सञ्चालकको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु म धुर्मुस सुन्तली फाउन्डेसनलाई। र साथसाथै आजको यस कार्यक्रम सञ्चालन गरिरहँदा कहाँ कतै म कार्यक्रम मैले कहीँ गल्ती गरेको भए हृदयदेखि नै माफी माग्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि म आजका यस कार्यक्रमका सभापति पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय श्री प्रकाश मणि तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक पोखरेली ट्याक्सी सेवा प्रणालीका सञ्चालकज्यू। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको लागि नवनिर्मित नेपाली कथानक चलचित्र सेन्टी भाइरसको प्रचार प्रसारको लागि स्टिकर टाँस कार्यक्रम मिति 2076 फागुन 5 गतेका दिन भएको कार्यक्रमका प्रमुख अतिथि मेयर साहब गइसक्नु भएको छ यस कार्यक्रमबाट। यसमा विशिष्ट अतिथिको रूपमा तपाईँ हाम्रो मनमुटुका प्यारा कलाकार धुर्मुस सुन्तली।
रहेनछ भने आफैलाई पछुतो हुन्छ। त्यसैले हामीलाई कहिले पनि पछुतो हुने काम नगरौँ।
अभियानमा साथ दिनुभएकोमा तपाईँहरू सबैजना भगवान हुनुहुन्छ, तपाईँहरू सबैजना मनकारी हुनुहुन्छ। आज मनकारी व्यक्तित्वसँग चाहिँ यस्तो सुन्दर नगरीमा भेटियो, भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि मर्छु क्या भन्नु भनेर दाजुले भन्नुभयो, मर्छु क्या त अब रङ्गशाला नबनाइकन कसरी मर्छु क्या भन्नु, रङ्गशाला बनाएर बाँच्छु कि क्या हो भन्ने हो।